होइन मेसिनै हुन्छ।
मह चाख्ने यहाँ चाहिँ कार्यक्रम हुँदैछ। म चाहिँ हातैमा सर,
हातमै हो खाने।
लु त सर, यहाँनिर भिडियो नै गर्दैछु। एउटा हातदेखि चाहिँ मिश्रित मह भन्छ यसलाई चाहिँ, मिश्रित।
अब त दुना पनि समाउन पाइन्छ।
ल मह मैले चाखेँ है त मित्रहरू यहाँनिर।
लिनु त।
ए चम्चीमा त धेरै जाने रहेछ, हत्केला हुन आँट्ने रहेछ, टपरी नै चाहिने
होइन नि। अब मलाई दिन लाएर आफू पनि खान सुरु गर्नु हुँदै रहेछ।
फ्लेभर मिठो रहेछ हौ।
दिनुभएको छैन, एक चम्ची मात्र हो।
बास्ना मलाई मिठो लाग्यो यो महको।
कुन मह खानुभयो त?
खै मिश्रित मह अरे, बास्ना एकदम राम्रो छ।
कसरी?
यो महको क्वालिटी चाहिँ राम्रो लाग्यो।
हजुर, तरिका तोरा छ नि त, एक हातले यसो गर अनि एक हातले फेरि दुना लगेर यसो। आयो, म त साथीहरूको देखिसकेँ।
गजब छ, गजब छ मित्रहरू।
यो चाट्ने है,
ल
तराई क्षेत्रको भन्दा
यसको फ्लेभर राम्रो रहेछ, बास्ना मिठो छ। महलाई मैले ओरिजिनलमै
धेरै खानु हुँदैन, माग्छ।
म त सर पुगेन भने
क्वालिटी दिनु
थपेर दिन्छु। कति खानुहुन्छ पाहुना? तपाईँको 2 किलो
यता हाम्रो गुरुले बाँड्दै हुनुहुन्छ।
खानुहोस् ल,
यो मह चाख्दैछौँ।
खानु तपाईँ अलिक ज्यान परेको छ।
ज्यान परे मान्छे लडे पनि केही फरक पर्दैन।
नातिन न बिस्तारै दिन्छु म, खानुहोस् न अगाउँजी।
चमच हो या चमेच?
भोजपुरकी कहाँको सर स्टाइल होला, फेरि अलिक विचार गरेर खानु पर्यो।
बहुत गजब लाग्यो।
दिदी घाटा लाग्यो भए हामीले, दिदी घाटा लगायो भए हामीले म खाएर।
लाग्दैन। तपाईँहरूले पनि यसरी नै उत्पादन गरेर बाँड्नुहोस् न भोलि।
हुन्छ।
बाँड्नु पर्यो तपाईँले पनि।
राम्रो कुरा।
बेलामा आउँछु अरे क्या म खान।
मसँग 6000 केजी मह छ त कति घाटा लाग्छ त? 1 केजी त जाँदैछ।
6000 केजी मह भनेको थोरा हो त अनि।
फेरि तपाईँले खानु होला है, यो भान्सेले थोरै दियो नभन्नु होला।
अघि लाइनमा
यसमा लिने हो चम्चा पनि। चम्चा छ।
हजुर हजुर।
सीताराम सर यहाँ सरसँगै छ।
पुग्ला जस्तो गर्यो।
मह खाने दुना पनि ठिक्कको रहेछ।
मह खाने दुना यस्तो खालको बनाउनु पर्ने
चुहियो नाश भयो सर। हामीले एक थोपा बनाउन कति समय लाग्छ भनेर त्यो मौरीलाई।
यहाँ त धेर त खाने।
अब म घरको मह चाहिँ साँच्चै भन्नु पर्दाखेरि नाक लागेर घरमा चाहिँ नखाएको, यो महको बास्ना मिठो लाग्यो क्या मलाई।
डबल गर्नु
दाङको भन्नुभयो नि,
सुर्खेत
सुर्खेतको
सबैलाई पुगिसकेपछि
सुदूरपश्चिमको मह खानु पाइयो मित्रहरू यहाँनिर पूर्वमा, सुदूर पूर्व। बास्ना मिठो छ नि।
यति नै अब चाहिँ भयो।
सर तपाईँलाई
तपाईँ खान्न, मलाई
होइन, मलाई त भइसक्यो।
ल यस्तो रहेछ मित्रहरू मह चाहिँ। ए हिजोको हिसाब मिलाउनेले 1 केजी पनि छ त नि सर।
यहाँ हेर्नु न, यो के कति राम्रो दुना होइन?
हजुर दुना यो उको सालको पातको
गुरुजी कहाँको कराइदिउँ त गुरुजीलाई।
हो, मेसिनबाटै हो।
भाइ
सालको पातको दुना।
पाहुनेहरूले खानु दिँदैछु।
अब कृषि क्षेत्रको कर्मचारी तपाईँ होइन, तपाईँले पनि अब मौरी चाहिँ पाल्नुहोस् है मिस, गाउँमा घरतिर गएर सल्यान।
अरू अरू पुग्यो
लगभग पुग्यो होला सर।
बडेकी साली पाकेको चिज।
उहाँ हाम्रो तालिम संयोजकलाई अलिक दिनु पर्यो उहाँलाई।
म पनि अब यहाँनिर चाख्नु गइराखेको छु।
हजुर अगाएर चाहिँ होला मलाई भन्नु।
गुलियो स्मेल राम्रो छ यो महको अरूभन्दा पनि। गन्ध धेरै मिठो लाग्यो यसको मलाई बास्ना।
अरू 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 अरू
हो, यो खालको ट्रेनिङ गर्दा चाहिँ मजा हुँदो रहेछ है खानु पाउँदाखेरि। हजुर खानु न रुचिन्जेल त। अनि
म चाहिँ धेरै खान सक्दिनँ यो गुलियो।
म पनि माथि घरको मह त म त पुरा नाक लागेर खानै खाँदिनँ थिएँ। यो मौरीको महले होइन, महले अनि तपाईँको धनियाँले चाउचाउले नाक लाग्यो भने त लास्टै नाक लाग्छ त।
तपाईँलाई उहाँलाई चाहिँ दबाई हो कि?
कसलाई? मलाई?
अब बेलुका खोक्नुहुन्न।
खै अब हेरौँ, मधेसको दबाईले खोकिँदैन कि, म खोकी पनि लागिराखेको छ।
पानीलाई सेलाएर मन त महको तत्त्व गइगयो नि।
तातोमा त खानै भएन नि,
चिसो पानीमा मात्रै
कागतीसँग।
सीताराम सर
हेर्नुहोस् मित्र, यहाँनिर दुनामा मह यस्तो छ। अब यो चाहिँ हामी चाख्दैछौँ उर्लाबारीको एउटा मौरी फर्ममा आएर यसरी।
खोइ गुरुजी,
1 केजी महले 20-22 जना अगाइहालिने रहेछ।
अन्त नि अनि के को खाने? वर्षभरिमा 18 केजी त खाइन्छ।
म त
म कराउँछु, कहाँ जान्छ कहाँ जान्छ सिंहमा।
सीताराम सर पुग्यो पुगेन हजुरलाई यो 4.5 केजी अघि हजुरले भन्नुभयो।
ल पैसा कति हो?
भरे मार्दै पनि जे भए पनि वाक्क गरे पनि गरौँला।
लानुभयो मह सर? कति लानुभएको? दुई। ए ठिक हो ठिक हो।
हामी त पहाडकै किनेर खाने होस्।
मसँग त किन्नु पर्दैन, मसँग त तपाईँलाई चाहिँ पठाउला न त, पठाउला न हौ। ल डुल्नु पनि आउनु न यसो।
ए डुल्नु के, म खानु पाएदेखि किन डुल्नु?
मिलिफेराको मात्रै सेतो मात्रै पाइन्छ, यहाँ अलिक कालो खालको।
हाम्रो पहाडकै किनेर खाने बरु
खाइ नै सकिनँ, पेट पोल्नु थाल्यो।
बाबु अलिकति पानी
पाउँछ हाम्रोमा यो तराईको किन
हाम्रोतिर सेरेनाको पाउँछ नि त, योभन्दा राम्रो उच्च गुणस्तर औषधि भएको।
तर यो त कालो छ है।
अहिलेको सालको तोरीको मेरो नि यस्तै छ।
हुँदैन नि हाम्रो।
हाम्रोमा त कालो छ त हौ यो चोटि।
रातो हुन्छ हाम्रो।
तोरी कालो न कालो छ त मेरो त अहिलेको साल पारेको।
होइन कालो हुन्छ कि, तर अलिक पछि जम्ने बेलामा त सेतो भइहाल्छ नि होइन र? भइहाल्छ। यो त जम्ने
हुँदैन सेतो।
जम्नु चाहिँ जम्छ।
पोहोरको चाहिँ थियो सेतो।
ल मित्रहरू, यो भिडियो मैले लामो भयो, अन्त्य गरेँ है त।